एमालेमा ओलीको एकलौटी विरोधी मात्र होइन, निकटहरू पनि कट। नेकपा एमाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि अधिकांश क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाएसँगै पार्टीभित्र गहिरो तर दबिएको असन्तुष्टि सतहमा आएको छ। सचिवालय बैठकबाट सार्वजनिक भएको सूचीले एउटा स्पष्ट सन्देश दिएको छ, पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्णय नै अन्तिम हो र असहमतिहरूको राजनैतिक मूल्य चुकाइँदैछ। यसपटक टिकटबाट वञ्चित हुनेहरू सामान्य नेता होइनन्। पूर्व उप प्रधानमन्त्री तथा 11औं महाधिवेशनमा ओलीसँग प्रत्यक्ष प्रतिस्पर्धा गरेका केन्द्रीय सदस्य ईश्वर पोखरेलदेखि सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकुल बास्कोटा, कृष्ण गोपाल श्रेष्ठ जस्ता प्रभावशाली अनुहारहरू नै बाहिर परेका छन्। यी नेताहरू एमाले भित्र नीति, संगठन र सरकार सञ्चालनमा निर्णायक भूमिकामा खेल्दै आएका हेभीवेट मानिन्थे। टिकट वितरणको सूची हेर्दा 11औं महाधिवेशनको छाया स्पष्ट देखिन्छ। ईश्वर पोखरेल पक्षबाट सक्रिय रहेका अधिकांश नेताहरू अवसरबाट वञ्चित हुनु संयोग मात्र नभई राजनीतिक सन्देश सहितको निर्णयका रूपमा हेरिएको छ। ओली नेतृत्वले यसमार्फत पार्टीभित्रको सम्भावित वैकल्पिक शक्ति केन्द्रलाई कमजोर बनाउने रणनीति अपनाएको विश्लेषकहरू बताउँछन्। तर यो निर्णय विरोधी सीमित मात्र छैन। ओली निकट मानिएका विष्णु रिजाल, निरज आचार्य जस्ता नेताहरू पनि टिकटबाट बाहिर पर्नुले एमाले भित्र निष्ठा मात्र पर्याप्त नभएको, पूर्ण राजनैतिक आज्ञाकारिता आवश्यक भएको सन्देश दिन्छ। सचिवालय बैठकमै उम्मेद्वार छनौटमा स्पष्ट मापदण्ड नअपनाइएको भन्दै असन्तुष्टि उठ्नुले पार्टीको आन्तरिक लोकतन्त्रप्रति प्रश्न खडा गरेको छ। नेत्री उषा किरण तिम्सिनाको सामाजिक सञ्जाल प्रतिक्रिया, ठाकुर गैरीको पाप लाग्छ है, विष्णु कमरेडले भावनात्मक पीडासँगै निर्णयप्रतिको नैतिक असहमति झल्काउँछ। यसले एमाले भित्र खुला विद्रोह त देखाएको छैन, तर दबिएको आक्रोश र मौन असहमतिको जोखिम भने बढाएको छ। उपमहासचिव योगेश भट्टराईको सार्वजनिक अभिव्यक्ति भने फरक रणनैतिक संकेत हो। टिकट नपाउँदा पनि उनले कार्यकर्तालाई विचलित नहुन र पार्टी उम्मेद्वारलाई जिताउन आह्वान गरेका छन्। यो अभिव्यक्ति व्यक्तिगत असन्तुष्टि भन्दा माथि उठेर पार्टी एकता जोगाउने प्रयास भए पनि भित्रभित्रै असहमति मत्थर पार्न पर्याप्त हुन्छ कि हुँदैन, त्यो खुला प्रश्न बनेको छ। एमाले नेतृत्वले बाहिरबाट हेर्दा एकता र अनुशासनको भाषा प्रयोग गरे पनि व्यवहारमा भने केन्द्रीयकृत शक्ति र अध्यक्ष केन्द्रित पार्टी संरचना थप बलियो बनेको देखिन्छ। ओलीले टिकट वितरण मार्फत पार्टीभित्र स्पष्ट रेखा कोरेका छन्, जो मेरो लाइनमा छैन ऊ विकल्पमा पनि छैन। यसको छोटो लाभ चुनावी व्यवस्थापन र निर्णयमा सहजता हुन सक्छ, तर दीर्घकालमा यसले एमाले भित्र नेतृत्व पलायन, निष्क्रियता वा मौन विद्रोह जन्माउने खतरा बोकेको छ। फागुन 21को निर्वाचन केवल एमालेको सीट गणनाको प्रश्न होइन। यो ओली शैलीको पार्टी सञ्चालनले संगठनलाई कति टाढासम्म डोर्याउन सक्छ भन्ने राजनीतिक परीक्षा पनि हो।